चेन अफ कमान्डमा चल्ने नेपाल प्रहरीभित्र राजनीतिक र बिचौलियाको हस्तक्षेप बढेपछि बाहिरी भेटघाटमा कडाई गरिएको छ। प्रहरी प्रधान कार्यालयले आइतबार एक परिपत्र जारी गर्दै कार्यालयको काम बाहेक अन्य कामका लागि अनुमति लिएर मात्रै भेटघाट गर्न अन्यथा कारवाही हुने चेतावनी दिएको छ। देशभरका युनिटलाई आइतबार सर्कुलर गरी अफिसियल काम बाहेक बाहिरी मानिस कसैसँग भेटघाट गर्नु परे माथिल्लो अधिकारीबाट स्वीकृति लिनुपर्ने प्रावधान लागू गरिएको हो। आदेश र परिपत्रको उल्लंघन गरेमा हदैसम्मको विभागीय कारवाही गरिने भन्दै प्रहरी प्रधान कार्यालयले सचेत गराएको छ। सरुवा बढुवामा दबाव बढेपछि प्रहरी प्रधान कार्यालयले यस्तो परिपत्र गरेर अनुशासनमा बाँध्न थालेको छ। प्रहरीमा हाल एसपी र डीएसपी को सरुवाको तयारी भइरहेको छ। सरुवाका लागि नेता मार्फत अत्याधिक दबाव आएपछि आईजीपी बसन्त कुँवरले परिपत्र गर्दै कारवाहीको चेतावनी दिएका हुन्। परिपत्रमा भनिएको छ, विभागीय नीति नियमको धज्जी उडाउने, सांगठनिक गोपनीयता भंग गर्ने, नागरिक प्रहरी बीचको अनुशासनात्मक एवं व्यावसायिक विश्वासको प्रतिकूल एवं पदीय दायित्व अनुसारको जिम्मेवारी निर्वाह गर्दा खरो रूपमा उत्रनु पर्नेमा सो नगरी शक्तिका अगाडि समर्पित हुने गरी कुनै विशेष व्यक्ति र शक्तिको अगाडि नतमस्तक भई संगठनमाथि अनावश्यक दबाव र प्रभावको सृजना गरी जिम्मेवारी प्रति उदासीन रहने गरेको भन्ने घटनाप्रति प्रहरी प्रधान कार्यालयको गम्भीर ध्यानाकर्षण भएको छ। कामै छाडेर सरुवाका लागि प्रहरी अधिकारी यतिबेला शक्ति केन्द्र धाउन व्यस्त भएपछि प्रहरी नेतृत्वले कडाई थालेको हो। अत्याधिक चलखेलका कारण एसपी र डीएसपी नियमित सरुवा हुन सकेको छैन। सशस्त्र प्रहरी बलले 3 महिना अघि नै यस्तो आचार संहिता लागू गरी केही अधिकृतलाई कारवाही समेत गरिसकेको छ। खास गरी सरुवा, बढुवा, पुरस्कार लगायतका विभिन्न वृत्ति विकास सम्बन्धी निर्णयमा अधिकृत तथा जवानहरूले मन्त्री, प्रशासक, सांसद, राजनीतिक दलका नेता, कार्यकर्ता, व्यापारी लगायतका विभिन्न शक्ति केन्द्रबाट प्रहरी प्रधान कार्यालयमा दबाव बढाएपछि परिपत्र जारी गर्नु परेको प्रहरीका उच्च अधिकारीहरूले बताएका छन्। परिपत्रमा पेशागत अनुशासन युक्त, स्वच्छ एवं व्यावसायिक प्रहरीका रूपमा मुलुक र नागरिकको सेवामा खटिनुपर्ने प्रहरीमा आबद्ध केही सदस्यहरू सांगठनिक मूल्य र मान्यताको बर्खिलाप संगठनको गरिमा तथा मर्यादामा आँच आउने गरी व्यक्तिगत स्वार्थ तथा अभिलाषा पूर्तिका लागि सांगठनिक मूल्य, मान्यता एवं आदेशको श्रृङ्खलालाई बेवास्ता गरी विभिन्न शक्ति केन्द्र तथा व्यक्तिलाई भेट गर्दै हिँड्ने तथा विभिन्न माध्यमबाट सम्पर्क स्थापित गर्ने कार्यमा संलग्न हुँदा सांगठनिक अनुशासनको क्रम भङ्गता भएको पनि उल्लेख छ। परिपत्रमा उल्लेखित विषयले नेपाल प्रहरीमा चरम राजनीतिक हस्तक्षेप भएको पुष्टि गरेको छ। चेन अफ कमान्डमा चल्ने संगठनमा यो अवस्था आउनु दुर्भाग्यपूर्ण हो।